हेलो साथीहरू, यो संसारमा हामीहरू इन्जोय गर्नलाई, रमाइलो गर्नलाई आएका होइनौँ। हामीहरू चाहिँ यो संसारमा केही गर्नका लागि, केही बन्नका लागि आएका हौँ। सो हामीहरूले चाहिँ यो कुरा चाहिँ हाम्रो जीवनमा बुझ्न चाहिँ एकदमै जरुरी छ। यो प्रसङ्गसँगै यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा 100% भर्ती लाग्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले के के कुराहरूमा चाहिँ तपाईँहरूले फोकस गर्नुपर्छ भन्ने बारेमा चाहिँ म यो भिडियोमा तपाईँहरूलाई बताउन गइरहेको छु। वेल, यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा 100% भर्ती लाग्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ विशेष गरेर तपाईँहरूले यी पाँचवटा कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। पहिलो, फिजिकल फिटनेस टेस्टमा, जसमा चाहिँ तपाईँहरूको चाहिँ पुलअप हुन्छ, पुलअप टेस्ट हुन्छ, त्यस्तै गरेर बिप टेस्ट हुन्छ, त्यस्तै गरेर स्विमिङ टेस्ट हुन्छ। तपाईँहरूले चाहिँ यी टेस्टहरू चाहिँ तपाईँहरूले पास गर्नै पर्ने हुन्छ अथवा तपाईँहरूले चाहिँ जति सक्दो राम्रो गर्नै पर्ने हुन्छ। तपाईँहरूले चाहिँ यी टेस्टहरूमा चाहिँ हाई पर्फर्मेन्स दिनुपर्छ भन्ने चाहिँ छैन, बट तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने गर्नुभएकै राम्रो हुन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ दोस्रोमा चाहिँ मेडिकल टेस्ट तपाईँहरूले चाहिँ पास गर्नै पर्ने हुन्छ। तपाईँहरूको चाहिँ मेडिकल सम्बन्धी चाहिँ कुनै प्रब्लम भएको हुनु हुँदैन। नम्बर 3मा चाहिँ तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्ट तपाईँहरूले चाहिँ राम्रो गर्नै पर्ने हुन्छ अथवा तपाईँहरूले चाहिँ जति सक्दो एक्सलेन्ट गर्नुभएको राम्रो हुन्छ आइक्यू टेस्टमा, जसमा चाहिँ तपाईँहरूले चाहिँ इन टोटल चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ तपाईँहरूले 77वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँहरूले गेटमा नै तपाईँहरूले चाहिँ 9वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ भने तपाईँहरूले चाहिँ ब्लू जोनमा पुगिसकिसकेपछि चाहिँ तपाईँहरूले सुरुमा नै तपाईँहरूले चाहिँ 68वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ, जसमा चाहिँ पिक्चर सिरिज, त्यस्तै गरेर इगल भ्यूका क्वेसन्स, त्यस्तै गरेर इगल भ्यू टेस्ट, त्यस्तै गरेर तपाईँले चाहिँ म्याट्रिक्सका क्वेसन्सहरू तपाईँले चाहिँ फेस गर्नुपर्ने हुन्छ, जसमा चाहिँ पिक्चर सिरिजका 24वटा, त्यस्तै गरेर इगल भ्यूका 24वटा र म्याट्रिक्सका 20 गरेर चाहिँ तपाईँहरूले चाहिँ 68वटा आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ आइक्यू टेस्ट चाहिँ जति सक्दो एकदमै राम्रो गर्नुभएको राम्रो हुन्छ अथवा तपाईँहरूले चाहिँ एक्सेलेन्ट गर्नुभएको राम्रो हुन्छ। यदि तपाईँहरूले चाहिँ आइक्यू टेस्ट चाहिँ एकदमै राम्रो गर्नु भने चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने सम्भावना पनि, प्रोभाबिलिटी पनि एकदमै हाई हुन्छ। अथवा यो पनि भन्न सकिन्छ कि तपाईँहरूले आइक्यू टेस्ट चाहिँ एकदमै राम्रो गर्नु भने चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा इन्टरभ्यू लिनेहरू चाहिँ तपाईँहरूप्रति चाहिँ अलरेडी पोजिटिभ भइसकिसकेको हुन्छ तपाईँहरूलाई भर्ती लगाउनको लागि अथवा लिनको लागि। त्यस्तै गरेर तपाईँहरूले चाहिँ नम्बर 4मा चाहिँ फ्रेन्च फरेन लिजनमा लिने इन्टरभ्यू चाहिँ एकदमै तपाईँहरूले चाहिँ राम्रो गर्नै पर्ने हुन्छ। तपाईँहरूले चाहिँ इन्टरभ्यू चाहिँ तपाईँहरूले चाहिँ एनिवे तपाईँहरूले चाहिँ by hook or by crook तपाईँहरूले चाहिँ इन्टरभ्यू चाहिँ तपाईँहरूले एकदमै राम्रो गर्नै पर्ने हुन्छ। यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु छ भने तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ दुईवटा इन्टरभ्युजहरू दिनुपर्ने हुन्छ, जसमा चाहिँ साइको र गेस्टापो इन्टरभ्युज हुन्छन्। सो तपाईँहरूले चाहिँ यी इन्टरभ्युज चाहिँ तपाईँहरूले चाहिँ एनिवे कुनै पनि हालतमा चाहिँ तपाईँहरूले राम्रो गर्नै पर्ने हुन्छ यदि तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु छ भने। जस्तो कि तपाईँहरूले चाहिँ फिजिकल फिटनेस टेस्ट पनि ठिकै गर्नुभयो, तपाईँहरूको मेडिकल टेस्ट पनि तपाईँहरूले पास गर्नुभयो, तपाईँहरूको चाहिँ आइक्यू टेस्ट पनि तपाईँहरूको चाहिँ ठिकै भयो। त्यसै गरेर तपाईँहरूको चाहिँ फ्रेन्च फरेन लिजनमा रहँदाखेरि चाहिँ क्याम्पभित्र रहँदाखेरि चाहिँ तपाईँहरूको डिसिप्लिन ओभरअल राम्रो हो भने र तपाईँहरूको चाहिँ अथवा ठिकै भयो भने र तपाईँहरूको चाहिँ फ्रेन्च फरेन लिजनको दुईवटा इन्टरभ्यू चाहिँ एकदमै एक्सिलेन्ट भयो भने तपाईँहरू फ्रेन्च फरेन लिजनमा तपाईँहरू चाहिँ 100% भर्ती लाग्नुहुनेछ। सो नम्बर 5मा चाहिँ तपाईँहरूको फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूको ओभरअल तपाईँहरूको चाहिँ डिसिप्लिन पनि राम्रो हुनुपर्ने हुन्छ र तपाईँहरू चाहिँ त्यही भएर चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ क्याम्पभित्र चाहिँ तपाईँहरू चाहिँ वेल डिसिप्लिन भएर बस्न एकदमै जरुरी छ। सो यी पाँचवटा कुराहरूको कम्बिनेसनले तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सक्नुहुनेछ। र अन्त्यमा चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको चाहिँ तपाईँहरूको चाहिँ गराइने त्यहाँनिर आइक्यू टेस्टका क्वेसन्स एन्सर, त्यस्तै गरेर तपाईँहरूको चाहिँ इन्टरभ्यूका क्वेसन्स एन्सर्स तपाईँहरूलाई चाहिन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूसँग चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ कुनै कन्फ्युजन छ, तपाईँहरूलाई चाहिँ एक्स्ट्रा गाइडहरू चाहिन्छ भने चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ। किनभने मैले गाइड गरेका, मसँग जोडिएका भाइहरू चाहिँ 100भन्दा बढी भाइहरू चाहिँ फ्रेन्च फरेन लिजनमा गएर चाहिँ भर्ती लागिसकेका छन्। सो तपाईँहरूलाई पनि गाइडहरू चाहिन्छ, एक्स्ट्रा तपाईँहरूलाई चाहिँ गाइड चाहिन्छ, कन्फ्युजनहरू छ, त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्टका क्वेसन्स एन्सर, त्यस्तै गरेर तपाईँहरूसँग चाहिँ फ्रेन्च फरेन लिजनको चाहिँ आइक्यू टेस्टका क्वेसन्सहरूमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन छ अथवा तपाईँहरूले चाहिँ सल्भ गर्न सक्नु भएन भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने इन्टरभ्यू क्वेसन्स एन्सर्स तपाईँहरूलाई चाहिन्छ भने पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चामलिङ, त्यहाँनिर तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। मैले चाहिँ सबैजनालाई चाहिँ गाइड पनि गरिरहेको छु, हेल्प पनि गरिरहेको छु। सो मैले चाहिँ सबैजनालाई चाहिँ 100% रेस्पोन्स गरिरहेको छु। सो तपाईँहरूलाई चाहिँ यी कुराहरूको चाहिँ तपाईँहरूलाई चाहिँ जरुरत पऱ्यो भने चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ है त। Thank you so much.